नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले तपाईलाई लिएर के सोचिरहनु भएको छ, उहाँको करेन्ट थट्स, उहाँको फिलिङ्स तपाईलाई लिएर के छ, कस्तो छ र उहाँको नेक्स्ट एक्सन तपाईतर्फ के चाहिँ हुनेवाला छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। आउनुहोस् रिडिङ स्टार्ट गरौँ, हेरौँ तपाईँको पर्सनले अहिले के फिल गरिरहनु भएको छ, के सोचिरहनु भएको छ। ओके, तपाईँको पर्सनले चाहिँ अहिले तपाईँलाई एकदमै अब्जर्भ गरिराख्नु भएको छ, तपाईँको लाइफमा के चलिरहेको छ, के चलिरहेको छैन भनेर जान्न चाहिरहनु भएको छ। उहाँको फोकस तपाईँमा नै छ अहिले। एन्ड तपाईँले टेक्स्ट गर्नुभएको छ कि, तपाईँले कल गर्नुभएको छ कि भनेर वेट गरेर बसिराख्नु भएको छ। तपाईँले एक्सन लिनुहुन्छ भनेर चाहिँ उहाँ वेट गरेर बसिराख्नु भएको छ। तपाईँसँग एकदमै कुरा गर्न चाहनुहुन्छ एन्ड प्लान पनि गरिराख्नु भएको छ। ओके, कसरी आउने, कसरी अगाडि बढ्ने, के भन्ने भनेर चाहिँ अहिले एकदमै सोचिराख्नु भएको छ, एकदमै प्लान गरिराख्नु भएको छ। तपाईँहरूको एकदमै स्ट्रङ टेलिप्याथिक कनेक्सन पनि हुनसक्छ, जहाँ चाहिँ तपाईँहरू दुवैजनाले एकअर्काको थट्स, एकअर्काको फिलिङ्स, एकअर्काको इमोसन्स चाहिँ पिक गरिराख्नु भएको छ। तपाईँको पर्सन अरू कतै इन्भल्भ हुन सक्नुहुन्छ या त उहाँको लाइफमा अरू अप्सन्स पनि हुनसक्छ, तर ह्याप्पी हुनु हुँदैन, इमोसनली फुलफिल्ड हुनु हुँदैन एन्ड कुराहरू सिफ्ट भइरहेको छ तपाईँहरूको कनेक्सनमा। अहिले तपाईँको पर्सनलाई चाहिँ तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ उहाँ बिना, तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँलाई फरक परिराखेको छैन, तपाईँले उहाँको केयर गरिराख्नु भएको छैन, तपाईँ उहाँलाई लिएर सिरियस हुनु हुँदैन, जेन्युन हुनु हुँदैन, लोयल हुनु हुँदैन जस्तो चाहिँ उहाँलाई एकदमै लागिरहेको छ, एकदमै इन्सिक्योर फिल गरिराख्नु भएको छ। एन्ड यो कनेक्सनमा चाहिँ अहिले एकदमै कुराहरू सिफ्ट भइरहेको छ, टेबलहरू टर्न भइरहेको छ। सो पास्टमा यदि तपाईँ एङ्सियस फिल गर्नुहुन्थ्यो, तपाईँ बढी चिन्ता गरिराख्नु भएको थियो भने अहिले तपाईँको पर्सन चाहिँ तपाईँलाई लिएर इन्सिक्योर, तपाईँलाई लिएर एङ्सियस एकदमै फिल गरिराख्नु भएको छ। उहाँको सराउन्डिङमा अरू मान्छेहरू हुनसक्छ, अरू अप्सनहरू हुनसक्छ, तर फोकस चाहिँ उहाँको तपाईँमा नै छ। ओके, थट्स उहाँको तपाईँमा नै छ। एकदमै तपाईँको लाइफमा स्निक इन गर्न चाहिरहनु भएको छ। ओके, तपाईँको लाइफमा के चाहिँ चलिरहेको छ भनेर जान्न चाहिरहनु भएको छ। तपाईँको लाइफको इन्फर्मेसन चाहिरहेको छ उहाँलाई। एन्ड अगेन है, पास्टमा तपाईँको पर्सनले तपाईँलाई चिट गर्नुभएको हुनसक्छ या त उहाँले यो कनेक्सनलाई सिरियसली लिइराख्नु भएको थिएन, एकदमै क्याजुअली लिइराख्नु भएको थियो। तपाईँहरू दुवैजना सँगै हुँदाखेरि पनि अरू अरू अप्सन्स एक्सप्लोर गर्ने त्यो सब गरिराख्नु भएको थियो। तर अब चाहिँ उहाँ केही लङ टर्म, केही स्टेबल चाहनुहुन्छ एन्ड लङ टर्म कमिटमेन्टको लागि, एउटा स्टेबल रिलेसनसिपको लागि पर्फेक्ट पार्टनर चाहिँ उहाँले तपाईँलाई नै मान्नुहुन्छ। सो एकदमै स्लो प्रोग्रेस गरिराख्नु भएको छ तपाईँको पर्सन, तर अहिले तपाईँको पर्सनको थट्स, उहाँको माइन्डसेट चाहिँ एकदमै राइट पाथमा छ, एकदमै पोजिटिभ छ। अनह्याप्पी हुनुहुन्छ, एकदमै एकदमै अनमोटिभेटेड फिल गरिराख्नु भएको छ। केही कुरामा पनि उहाँले अहिले फोकस राम्रोसित गर्न सकिराख्नु भएको छैन। करियर वाइज पनि एकदमै स्ट्रगल गरिराख्नु भएको छ, अनमोटिभेटेड फिल गरिराख्नु भएको छ। अहिले उहाँ खासै कसैसँग पनि कुरा गर्न चाहिरहनु भएको छैन। तपाईँको पर्सनले अब यो कनेक्सनको चाहिँ कन्ट्रोल लिइराख्नु भएको छ, आफ्नो लाइफको कन्ट्रोल लिइराख्नु भएको छ।
ओके, तपाईँतर्फ अगाडि बढिराख्नु भएको छ। उहाँको माइन्डसेटमा पोजिटिभ सिफ्ट आइरहेको छ एन्ड तपाईँसँग उहाँले बिताउनु भएको लाइफ र अहिले तपाईँ बिना उहाँको लाइफ कम्पेयर गरिराख्नु भएको छ एन्ड एउटा एकदमै भास्ट डिफ्रेन्स देखिराख्नु भएको छ। ओके, तपाईँ हुँदा उहाँ एकदमै लाइक स्टेबल, एकदमै कन्टेन्ट, कोही जेन्युन छ उहाँको लाइफमा जस्तो फिल गर्नुहुन्थ्यो भने उहाँको लाइफमा धेरै मान्छेहरू हुनसक्छ, त्यही पनि कसैले उहाँलाई नबुझेको जस्तो, उहाँको लाइफमा कोही जेन्युन नभएको जस्तो, उहाँले आफ्नो प्रब्लम्सहरू कसैसँग सेयर गर्न नसकेको जस्तो उहाँ एकदमै फिल गरिराख्नु भएको छ, एकदमै अनह्याप्पी हुनुहुन्छ एन्ड उहाँको बुद्धि चाहिँ अहिले ठिक ठाउँमा आइरहेको छ। आइरनी हेर्नुहोस् है, जब तपाईँ उहाँको लाइफमा हुनुहुन्थ्यो तब उहाँले अरू मान्छे, अरू कुराहरूलाई प्रायोरिटाइज गरिराख्नु भएको थियो। अहिले तपाईँ उहाँको लाइफमा हुनु हुँदैन एन्ड अरू मान्छेहरू उहाँको लाइफमा हुनसक्छ, फ्यामिली, फ्रेन्ड्स, अर्को रोमान्टिक पर्सन, अरू अप्सन्स, तर उहाँको फोकस तपाईँमा नै छ। तपाईँहरूको पास्टमा अड्केर बसिराख्नु भएको छ। पास्टमा तपाईँहरूको कनेक्सन कति राम्रो थियो, तपाईँले उहाँलाई कति माया गर्नुहुन्थ्यो, उहाँको कति केयर गर्नुहुन्थ्यो भनेर त्यही कुराहरू सोचिराख्नु भएको छ, याद गरिराख्नु भएको छ, रोमान्टिसाइज गरिराख्नु भएको छ एन्ड एकदमै जेलस पनि फिल गरिराख्नु भएको छ। ओके, यो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ। एन्जल्स, टु अफ वान्स किन छ यहाँ? तपाईँको पर्सन जति इन्सिक्योर फिल गरे पनि, जति एङ्सियस फिल गरे पनि उहाँले देखाइ चाहिँ राख्नु भएको छैन। एकदमै स्टबर्न हुनुहुन्छ एन्ड केही गरेर यो कनेक्सनमा आफै पोजिटिभ चेन्जेस आओस्, केही मिरेकल होस्, तपाईँहरूको फेरि कुराकानी स्टार्ट होस्, तपाईँले नै एक्सन लोस् भनेर त्यो होपमा बसिराख्नु भएको छ। तपाईँलाई एकदमै डिजायर गरिराख्नु भएको छ, तर एकदमै स्टबर्न, एकदमै इगोइस्टिक हुनुहुन्छ। आफैले अप्रोच गर्न सकिराख्नु भएको छैन, आफैले एक्सन लिन सकिराख्नु भएको छैन। एकदमै स्टबर्न भएर एकदमै आफ्नो इगोमा बसिराख्नु भएको छ। उहाँले तपाईँलाई एकदमै याद गरिराख्नु भएको छ है, एकदमै मिस गरिराख्नु भएको छ एन्ड उहाँले तपाईँलाई लुज गरिराखेको जस्तो पनि उहाँलाई लागिराखेको छ, तर एकदमै स्टबर्न हुनुहुन्छ, आफूलाई एकदमै कन्ट्रोल गरिराख्नु भएको छ। तपाईँको पर्सनले एकदमै आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, एकदमै आफूलाई कन्ट्रोल गरिराख्नु भएको छ एक्सन लिनबाट। म किन एक्सन लिऊँ, मैले किन टेक्स्ट गरौँ, मैले किन कल गरौँ? तपाईँको पर्सनको अहिले स्पिरिचुअल अवेकनिङ चलिरहेको छ एन्ड जबसम्म उहाँले आफ्नो इगोबाट निक्लेर एक्सन लिनु हुँदैन तबसम्म यो कनेक्सन पनि ठिक हुँदैन, तबसम्म उहाँले आफ्नो लाइफमा पिस, उहाँले आफ्नो लाइफमा ह्याप्पिनेस पनि पाउनु हुँदैन। ओके, उहाँलाई आफ्नो इगोबाट निक्लिन एकदमै जरुरत छ एन्ड अहिले उहाँको स्पिरिचुअल अवेकनिङ भइरहेको छ, किनभने उहाँले आफूलाई जति डिस्ट्र्याक्ट गर्न खोजे पनि, तपाईँको बारेमा सोच्न बन्द गर्न खोजे पनि सकिराख्नु भएको छैन, भइरहेको छैन, मुभ अन गर्न उहाँले सकि नै राख्नु भएको छैन। तपाईँको पर्सन यति स्टबर्न हुनुहुन्छ नि, तपाईँले केही गरी एक्सन लिइहाल्नु भयो भने पनि या त उहाँले रेस्पोन्सै दिनु हुँदैन या त उहाँले एकदमै कोल्ड रेस्पोन्स दिनुहुन्छ। इन अ वे उहाँ किन पनि अगाडि बढ्न सकिराख्नु भएको छैन भने किनभने उहाँलाई थाहा छ उहाँले तपाईँलाई गलत गर्नुभएको छ भनेर एन्ड त्यही कुरा तपाईँले उहाँलाई रिटर्न गर्नुहुन्छ कि, तपाईँले रिभेन्ज लिनुहुन्छ कि, तपाईँले उहाँलाई इग्नोर गर्नुहुन्छ कि, तपाईँले उहाँलाई रिजेक्ट गर्नुहुन्छ कि, सो त्यही डरले चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छैन। एन्ड उहाँ जति स्टबर्न हुनुहुन्छ नि, त्यति नै उहाँको मनमा इन्सिक्योरिटी एकदमै धेरै पनि छ। उहाँ आफूलाई लुज गर्न चाहनु हुँदैन यो कनेक्सनमा। ओके, पछि गएर केही गरी तपाईँले उहाँलाई धोका दिइहाल्नुभयो भने उहाँ फेरि हर्ट हुनुहुन्छ, उहाँ फेरि डिसपोइन्टेड हुनुहुन्छ, उहाँको इमेज बिग्रिन्छ। ओके, सो त्यही सोची सोची, त्यही डरले उहाँले आफूलाई एकदमै स्टक राखिरहनु भएको छ, स्ट्याग्नेन्ट राखिरहनु भएको छ, डिस्ट्र्याक्ट गरिराख्नु भएको छ, एक्सन लिन सकिराख्नु भएको छैन। तर युनिभर्सले चाहिँ उहाँलाई गाइड गरिरहेको छ। ओके, युनिभर्सले उहाँलाई एकदमै गाइड गरिरहेको छ, उहाँलाई गाइडेन्स दिइरहेको छ। उहाँले तपाईँलाई सपनामा देखिरहनु भएको हुनसक्छ, साइन सिन्क्रोनिसिटिजहरू नोटिस गरिराख्नु भएको छ, जुन चाहिँ उहाँले कहिले पनि एक्सपिरियन्स गर्नुभएको छैन। सो तपाईँको पर्सनले धेरै टाइमको लागि आफूलाई होल्ड ब्याक गर्न सक्नु हुँदैन। उहाँले तपाईँलाई छिटै टेक्स्ट वा कल गर्न सक्नुहुन्छ, तर प्लिज अलिकति केयरफुल चाहिँ हुनुहोस्, किनभने अलिकति म्यानिपुलेटिभ चाहिँ हुनुहुन्छ उहाँ। सो एकदमै म्यानिपुलेटिभ वेमा तपाईँसँग कुरा गर्न आउन सक्नुहुन्छ। सो प्लिज आफ्नो इन्ट्युसनको सुन्नुहोस् एन्ड त्यही अनुसार रियाक्ट गर्नुहोस्। ओके, किनभने उहाँलाई अझै पनि ग्रोथको जरुरत छ, उहाँलाई अझै पनि आफ्नो इगो रिलिज गर्नुपर्ने जरुरत छ, आफ्नो सोलसँग कनेक्ट गर्नुपर्ने जरुरत छ। सो उहाँको नियर एक्सन, ओके, फ्युचर होइन, उहाँको नियर एक्सन चाहिँ तपाईँलाई लिएर के हुनेवाला छ त्यो हेरौँ। ओके, अगेन है, तपाईँको पर्सनले तपाईँलाई छिटै टेक्स्ट वा कल गर्न सक्नुहुन्छ, तर गरे पनि अहिले आफ्नो फिलिङ्स चाहिँ उहाँले कन्फेस गर्नु हुँदैन। अहिले उहाँले तपाईँलाई कमिटमेन्ट पनि दिनु हुँदैन। उहाँ तपाईँसँग कुरा गर्न आए पनि या त उहाँले कुनै पोजिटिभ हिन्ट दिन सक्नुहुन्छ कि उहाँ अझै पनि तपाईँमा इन्ट्रेस्टेड हुनुहुन्छ, तर उहाँ तपाईँसँग कुरा गर्न आए पनि एकदमै डिससेटिस्फ्याक्ट्री हुन्छ तपाईँको लागि। ओके, किनभने ओपन अप गर्नको लागि उहाँ रेडी हुनु हुँदैन। सो कुरा गर्न चाहिँ आउन सक्नुहुन्छ या त कुनै न कुनै पोजिटिभ सिफ्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तर अहिले आए पनि उहाँले ओपन अप चाहिँ गर्नु हुँदैन, उहाँले कमिटमेन्ट चाहिँ दिनु हुँदैन, आफ्नो फिलिङ्सहरू पनि उहाँले कन्फेस गर्नु हुँदैन। एकदमै क्याजुअल वेमा तपाईँको लाइफमा अझै पनि उहाँको लागि स्पेस छ कि छैन भनेर मात्रै हेर्न आउन सक्नुहुन्छ, या त अझै पनि उहाँले तपाईँको लाइफमा एक्सेस गर्न सक्नुहुन्छ कि हुँदैन भनेर उहाँले हेर्न आउन सक्नुहुन्छ। सो प्लिज आफ्नो बाउन्ड्रिजहरू हेल्दी र स्ट्रङ राख्नुहोस् एन्ड आफ्नो स्ट्यान्डर्ड्सहरू लो नगर्नुहोस् तपाईँको पर्सनको लागि। विथ जस्टिस कार्ड तपाईँले यो कनेक्सनमा जस्टिस पाउनुहुन्छ। ओके, तपाईँको पर्सनलाई अझै मच्योर अप हुनुपर्ने जरुरत छ एन्ड त्यो तपाईँको रेस्पोन्सिबिलिटी होइन। तपाईँको रेस्पोन्सिबिलिटी भनेको आफ्नो फिलिङ्सलाई प्रोटेक्ट गर्ने, आफ्नो स्ट्यान्डर्ड्सहरू हाई राख्ने, आफ्नो इन्ट्युसनको सुन्ने हो। ओके, सो जबसम्म उहाँले प्रपर अपोलोजी, प्रपर कमिटमेन्टको साथ, क्ल्यारिटीको साथ आउनु हुँदैन, तबसम्म चाहिँ उहाँलाई आफ्नो लाइफमा एन्टर गर्न नदिनुहोस्, आफ्नो लागि स्ट्यान्ड लिनुहोस्। ओके, किनभने पछि गएर तपाईँको पर्सन एउटा रोमान्टिक अफरको साथ आउनुहुन्छ, जब उहाँ रेडी हुनुहुन्छ, जब उहाँले आफ्नो इगो निकाल्नुहुन्छ, आफ्नो डर, आफ्नो इन्सिक्योरिटीमा वर्क गर्नुहुन्छ, तब उहाँ आफै रोमान्टिक अफरको साथ, प्रपर अपोलोजीको साथ, कमिटमेन्टको साथ आउनुहुन्छ। तर त्यसको लागि अझै टाइम छ। ओके, सो फ्युचर अफ तपाईँहरूको कनेक्सन हेरौँ। यो भयो नियर एक्सन, जहाँ चाहिँ खासै केही हुनेवाला छैन। ओके, तपाईँको पर्सनले तपाईँलाई सेल्फ लभ सिकाइराख्नु भएको छ। सो जबसम्म तपाईँले आफूलाई माया गर्न सिक्नु हुँदैन, जबसम्म तपाईँले आफ्नो स्ट्यान्डर्ड्सहरू हाई राख्नु हुँदैन, जबसम्म तपाईँले आफ्नो बाउन्ड्रिजहरू, आफ्नो वर्थ बुझ्नु हुँदैन, तबसम्म तपाईँको पर्सनले तपाईँलाई ट्रिगर गरिराख्नुहुन्छ। ओके, तपाईँसँग कुरा गर्न आउने, कमिटमेन्ट नदिने, माइन्ड गेम्स खेल्ने, त्यो गरि नै राख्नुहुन्छ जबसम्म तपाईँले आफ्नो लागि स्ट्यान्ड लिन, आफूले के डिजर्भ गर्नुहुन्छ भनेर सिक्नु हुँदैन। तपाईँहरूको कार्मिक कनेक्सन देखिराखेको छु एन्ड कार्मिक कनेक्सन भन्ने बित्तिकै केही नराम्रो होइन है। It just means कि तपाईँहरू दुवैजनाले एकअर्काबाट लेसन्स लर्न गर्नुपर्ने जरुरत छ। कनेक्सन तपाईँहरूको स्ट्रङ छ एन्ड यो कनेक्सनले तपाईँहरू दुवैजनालाई सेल्फ लभ, हिलिङ, बाउन्ड्रिजको इम्पोर्टेन्स सिकाइराखेको छ। जब तपाईँ सेल्फ लभमा आउनुहुन्छ, जब तपाईँले आफ्नो लेसन्सहरू सिक्नुहुन्छ, जब तपाईँले आफूले जे डिजर्भ गर्नुहुन्छ त्योभन्दा कममा सेटल हुनु हुँदैन, तब तपाईँको पर्सनमा नै चेन्जेस आउँछ र उहाँले तपाईँलाई कमिटमेन्ट दिनुहुन्छ। तपाईँको ग्रोथ, तपाईँको healing is directly related to तपाईँको पर्सनको ग्रोथ, तपाईँको पर्सनको हिलिङ। सो इभेन्चुली तपाईँहरूको कनेक्सन ठिक हुन्छ, तपाईँहरूको कनेक्सनमा ब्यालेन्स आउँछ, इक्वल गिभ एन्ड टेक आउँछ। तर तपाईँ एकदमै पावरफुल हुनुहुन्छ यो लभ कनेक्सनमा। तपाईँलाई आफ्नो पहिला वर्थ रियलाइज गर्न सिक्नु पर्यो, तपाईँलाई आफ्नो भ्याल्यु गर्न सिक्नु पर्यो। ओके, तपाईँले आफूलाई जसरी ट्रिट गरिराख्नु भएको छ, आफ्नो लाइफमा जे जे एक्सन लिइराख्नु भएको छ, त्यही कुरा तपाईँको पर्सनले मिरर गरिराख्नु भएको छ। त्यसरी नै तपाईँको पर्सनले तपाईँलाई रेस्पोन्ड गरिराख्नु भएको छ। सो प्लिज आफूलाई प्रायोरिटाइज गर्नुहोस्, आफ्नो गोल्सलाई लिएर सिरियस हुनुहोस्, आफ्नो लाइफमा कमिटमेन्ट दिनुहोस् एन्ड तपाईँले त्यही एनर्जी तपाईँको पर्सनबाट पनि पाउनुहुन्छ। ओके, सो हेरौँ उहाँले नेक्स्ट एक्सन कहिलेसम्म लिन सक्नुहुन्छ। Angels, universe. Okay, so talking about उहाँको नेक्स्ट एक्सन चाहिँ, उहाँको नेक्स्ट एक्सन छिटै आउन सक्छ। ओके, एकदमै छिटो देखिरहेको छु, विदिन 1-2 मन्थ्स। ओके, 1-2 मन्थ्समा उहाँले तपाईँसँग छिटै कुरा गर्न आउन सक्नुहुन्छ। तर अगेन भनिहालेँ, आए पनि तपाईँहरूको बिचमा फेरि फल आउट हुने, झगडा हुने, डिसपोइन्टमेन्ट फेस गर्नुहुन्छ, किनभने अहिले उहाँ कमिटमेन्टको लागि चाहिँ रेडी हुनु हुँदैन। अझै पनि तपाईँहरूलाई ग्रो गर्नुपर्ने, अझै पनि तपाईँहरूलाई आफ्नो लाइफमा फोकस गर्नुपर्ने जरुरत छ। तर इभेन्चुअली यो कनेक्सनमा पोजिटिभ चेन्जेस पछि चाहिँ आउँछ। तर पहिला त्योभन्दा अगाडि तपाईँहरू दुवैजनाले आफ्नो लाइफमा पोजिटिभ चेन्जेस चाहिँ ल्याउनु पर्ने जरुरत छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.